स्वागत अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम र मानसिक समस्याको कार्यक्रम। तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि यदि साधनाको पथमा हुनुहुन्छ भने, आध्यात्मिक पथमा हुनुहुन्छ भने र गुरु निकट हुनुहुन्न, अप्ठ्यारो आइपरेको छ, गाह्रो साँगुरो आइपरेको छ, कसलाई सोधु कसलाई सोधु भएको छ भने तपाईँले हामीलाई एक कल फोन गर्नुहोस्। फोन इन कार्यक्रम हो यो। 44 17 699, 4417699 हाम्रो स्टुडियोको फोन नम्बर हो। आश्रमको बारेमा केही बुझ्नु छ भने 44 80 395, 44 80 395 आश्रमको फोन नम्बर हो। अहिले तपाईँ आश्रममा फोन नगर्नुहोला। अहिले तपाईँलाई फोन गर्नु मन लाग्छ भने 44 17 699मा फोन गर्नुहोला, 4417699मा। तपाईँसँग हामी कुराकानी गर्नेछौँ र आज मैले फेसबुकमा हाले झैँ एकजना अतिथिलाई बोलाएको छु। अतिथि नभनौँ, सतिथि नै हो, किनकि तिथि नदिकन बोलाएकोलाई पो अतिथि भन्ने त। तिथि दिएर जाउँ है भनी भनिकन ल्याएकोलाई कसरी अतिथि भन्ने? सतिथि नै हुन्। एउटा विद्यार्थीको जीवनमा काम गर्दै, सङ्घर्ष गर्दै, पढ्दै गर्दा योगले ध्यानले कतिको मद्दत गरेको छ भन्ने कुरा हामी कुराकानी गर्छौँ। सत्सङ्ग स्वतःस्फूर्त रूपमा हामी तयारी गरेको हुँदैनौँ केही पनि कुराहरूको। तपाईँको फोनको प्रतीक्षा गर्छौँ। तपाईँको फोनमा पनि तपाईँसँग हामी स्वतःस्फूर्त स्पोन्टेनियस कुराकानी गर्ने गर्छौँ। तपाईँको फोनको प्रतीक्षा छ। गएको हप्ता त तपाईँले हामीलाई खुसी बनाइदिनु भएको थियो, धेरै फोन आएको थियो र आज पनि धेरै फोन गर्नुहुनेछ भन्ने आशा छ। र म अतिथिलाई निम्त्याउनुभन्दा पहिले पहिलो ब्रेकमा एउटा अहिले आश्रममा चलिरहेको छ स्ट्रेसको कुराकानी, स्ट्रेस म्यानेजमेन्टको कुराकानी। केही गोल्डन रुल्सहरू छन्, स्ट्रेसलाई म्यानेज गर्ने केही गोल्डन रुल्सहरू छन्। ती रुल्सहरू के हुन्? तपाईँ पनि नजिक आउनुहोस्, रेडियोको नजिक आउनुहोस् र मलाई ध्यान दिएर सुन्नुहोस्, टिपोट गर्नुहोस् न, मिल्छ भने कलम र कापी लिएर बस्नुहोस्, टिपोट गर्नुहोस् एक एक बुन्दालाई, एक एक कुरालाई, एक एक शब्द भनौँ न, अझ एक एक शब्दलाई टिपोट गर्नुहोस् र जीवनमा उतार्नुहोस्। सुनौला नियमहरू छन् तनाव व्यवस्थापनका, त्यसमा म चर्चा गर्नेछु। म फेरि दोहोऱ्याउँ कार्यक्रमको प्रवृत्ति, प्रकृति। एउटा दुःखद समाचार पनि सँगसँगै सुनाऊ। म हरेक महिनाको अन्तिम शनिबार तपाईँहरूलाई नवसत्सङ्गको लागि आह्वान गर्दथेँ। हामीले त्यो नवसत्सङ्गलाई केही समयको लागि स्थगित गरेका छौँ, यो जानकारी गराएँ। यो दुःखद जानकारी हो। नवसत्सङ्गलाई केही समयको लागि स्थगित भएको छ। अब तपाईँले महिना महिनामा धाउनु परेन, महिनाको अन्तिम शनिबार धाउनु परेन, यो कुराको जानकारी मैले गराएँ। र तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि, हिन्दू हुनुहोस्, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट अथवा उपसम्प्रदाय, प्रणामी, वैष्णव, शैव, कुनै पनि सम्प्रदायमा हुनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्नुहोस् न आफ्नो आध्यात्मिक अप्ठ्याराहरू सुल्झाउनको लागि। हामी त्यसैको लागि धाई धाई यति राति छ तलमाथि उक्लिएर स्यास्या र फ्याफ्या गर्दै तपाईँको कोठामा चोटामा पुग्न आतुर भएर आइपुगेका छौँ। तपाईँ तयार हुनुभयो जस्तो लाग्छ मलाई, पक्कै पनि तयार हुनुभयो। केही गोल्डन रुल्सहरू छन्, स्ट्रेस म्यानेजमेन्टका केही नियमहरू छन्, सुनौला नियमहरू, त्यो नियमको बारेमा म अलिकति चर्चा गर्छु। पहिलो नियम, तनाव सबै, एउटा कुरा म भनौँ, तनाव सबै आफैमा डिप्रेसन होइन। तनाव सबै आफैमा डिप्रेसन होइन। सामान्य जुन तनावहरू आउँछन् जान्छन् ती न्युरोसिस हुन्। म रात दिन भन्ने गर्दछु।
तर त्यो रहिरह्यो, गएन, छटपट्टि बनायो, विषाद बनायो, हप्ताौँसम्म एउटै कुरा लेखाइरहे, मनमस्तिष्कलाई पोलिरहे भने त्यो बिस्तारै बिस्तारै तनाव विकसित भएको हुँदै गएको भनेर बुझ्नुपर्छ। अनि त्यो न्युरोसिस साइकोसिसमा रूपान्तरित हुन्छ। त्यो साइकोसिसको अवस्था चाहिँ तनाव डिप्रेसन हो है। सबै तनाव डिप्रेसन होइन। यसमा बुझ्नुहोस्, तपाईँलाई कुनै पनि मानसिक समस्या छ भने आज अहिले हामीले आश्रममा यो हप्ता यही नै कुरा गरिरहेको भएर प्रासङ्गिक भएर मैले आज यो कुरालाई यहाँ राख्न चाहेँ। प्रासङ्गिक कुरा हो, तपाईँलाई पनि काम लाग्छ। अहिले 90% मान्छेहरू तनावग्रस्त छन्। अचम्मको कुरा, संसारकै कुरा हो। अहिलेको नयाँ रिसर्चले के भन्छ भने 90% मान्छेहरू 10% चाहिँ यसो कसो कसो गरेर ध्यान गरेर साधना गरेर अथवा आफ्नै प्रकृतिबाट तनाव मुक्त अवस्थामा छन्। 90, यो त HIV भन्दा पनि डरलाग्दो भयो, अल्जाइमर्स भन्दा पनि डरलाग्दो रोग भयो तनाव। यसबाट मुक्त हुनको लागि त मैले रात दिन त्यसैको कुरा गरिरहेको यो रेडियोमा र आश्रममा पनि। तनाव मुक्तिको लागि असाध्यै महत्त्वपूर्ण कुरा ह्यान्स सेलीले पनि गर्नुभएको छ। प्रोफेसर ह्यान्स सेली वेस्ट जर्मनीका हुन्, जर्मन नागरिक हुन्। 1930मा उहाँले येल युनिभर्सिटीमा प्राध्यापन गर्नुहुन्थ्यो। त्यो बेलामा उहाँले गरेको 1930मा गरेको रिसर्चले जुन रुल्सहरू बताए, गोल्डन रुल्स भनेर, डिप्रेसनको लागि, डिप्रेसन भइसकेको छ भने अथवा स्ट्रेस म्याक्सिमम भइसकेको छ, न्युरोसिस साइकोसिस भइसकेको छ भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा उहाँले पनि बताउनु भएको छ र मलाई पनि लाग्छ त्यो कुरो। हाम्रो पनि रिसर्चले त्यही नै भन्छ, मिल्छ उहाँको कुरो र हाम्रो कुरो। त्यसो भएको हुनाले पहिलो हो change your attitude towards the stress भन्नुहुन्छ उहाँले। स्ट्रेसलाई हेर्ने धारणा परिवर्तन गर्नु पर्यो। स्ट्रेस सबै हानिकारक हुँदैन, इन्धनको पनि काम गर्छ कहिलेकाहीँ स्ट्रेसले। स्ट्रेस आयो भन्दैमा खत्तम भयो, लौ न बर्बाद भयो भन्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो। यो स्ट्रेस धेरैजसो व्यक्तिहरू स्ट्रेस भएरै डिप्रेसन र स्ट्रेस भएरै इन्लाइटन भएका छन्, चेतनाको परम अवस्थामा पुगेका छ। पराकाष्ठमा पुग्यो डिप्रेसनको, त्यहाँबाट ट्रान्सफर्मेसन भयो। 100 डिग्रीमा उम्लियो पानी अनि बाष्पीभूत बाफ भयो भने जस्तै नकारात्मकता पनि 100 डिग्रीमा उम्लिएपछि त्यो बाष्पीभूत हुन्छ अनि त्यो इन्लाइटनमेन्ट हो, त्यो रूपान्तरण इन्लाइटनमेन्ट। त्यसकारण चेन्ज your attitude पहिलो कुरा मैले बुझाउँदैछु जस्तो लाग्दैछ। हामी यो पहिलो ब्रेकसम्म यस्तै कुराकानी गर्छौँ र दोस्रो ब्रेकपछि, पहिलो ब्रेकपछि हामी अतिथिसँग कुराकानी गर्नेछौँ। दोस्रो कुरा के, बी म्युजिक लभर भन्नुहुन्छ, सङ्गीतको प्रेमी हुनु। सङ्गीत पनि राम्रो क्या, बिथोभनका धुनहरू, मोजार्टका धुनहरू, रविशङ्करका सङ्गीतहरू, अहिलेको जस्तो एकदमै विशृङ्खलित सङ्गीत होइन, ढडाङ ढडुङ ढडाङ ढुडुङ ढ्याङ पार्ने खालको सङ्गीतले भित्र झन् भट्काइदिन्छ, झन् एग्रेसिभ गरिदिन्छ। सङ्गीतको ठुलो भूमिका हुन्छ हाम्रो मन मस्तिष्कमा। त्यस कारण त हामीले सङ्गीतलाई जोड्छौँ अध्यात्ममा, ध्यानमा। सङ्गीतको मैले भने अत्यन्त उच्चतम शास्त्रीय सङ्गीतहरू, प्यारा सङ्गीतहरू कति मिठा, अर्कै लोकमा पुर्याइदिन्छ कहिलेकाहीँ। मलाई त सङ्गीतले अर्कै दुनियाँमा पुगे झैँ लाग्छ। बिथोभनका धुनहरू सुन्दाखेरि मोजार्ट र बिथोभन त दृष्टिविहीन थिए, एकजनाले कान सुन्दैन थियो, एउटाले आँखा देख्दैन, तर पनि गजबको सङ्गीत निकाले उनीहरूले, विश्वविख्यात रविशङ्करका सङ्गीत, नारायण गोपाल तारादेवी, बच्चु कैलाशका गीतहरू सुन्नु न। अहिले पनि थुप्रै छन्, कलाकारका नाम थाहा छैन मलाई। प्रकाश श्रेष्ठ मनपर्छ, भक्तराज आचार्य मनपर्छ। सुन्नुहोस् सङ्गीत।
Be music lover. अर्को चाहिँ वाटर थेरापी भन्छ। तेस्रोमा प्रशस्त पानी पिउनुहोस्, पानी प्रशस्त पिउनुहोस्। बिहान उठ्ने बित्तिकै सर्ट टोयलेट गरेर आएपछि 2, 3, 4 ग्लास पानी पिउनुहोस्। त्यसपछि आफ्नो योग ध्यान प्राणायाम गरिसकेपछि अनि खाना खाएपछि एक एक घन्टामा एक ग्लास पानी दिनभरि पिउने गर्नुहोस्। त्यसले पनि तपाईँलाई राहत दिन्छ। वाटर थेरापी भन्छ त्यसलाई। मानसिक समस्या छ भने अर्को व्यवस्थापनको अर्को नियम हो वाटर थेरापी। र मैले एउटा कुरा के भनेको थिएँ पहिला भने, ह्यान्स सेलीले पनि भने, मैले पनि भनेको कुरा हो, स्ट्रेसमै स्ट्रेस समाधानको उपाय लुकेको छ भन्नुहुन्छ उहाँले। हामी पनि त्यसो भन्छौँ। स्ट्रेसको यसको मात्रै कुरा गरौँ अहिले। स्ट्रेसको यसले भन्छ share your problems to the elders भनेर। इल्डरलाई आफ्नो प्रब्लम अभिभावकलाई अथवा गुरुजनलाई अथवा साइकेट्रिकलाई अथवा साइकोलोजिस्टलाई सेयर गर्नु, भित्र नराख्नु। गुम्साएर राख्यो भने भित्रभित्रै डढेलो झैँ सल्किँदै जान्छ, खाइदिन्छ भित्रभित्रै। सेयर गर्नु, भन्नु। मैले धेरै कुराहरू यसमा भनेको छु। क्रिस्चियनिटीको परम्परा पनि, क्रिस्चियनिटीको परम्परामा के छ? कन्फेस गर्ने चलन छ। त्यो आफ्नो प्रब्लम सेयर गरेको हो फादरसँग। कन्फेसन भनेको फादरसँग आफ्नो सेयर गर्नु हो। सर्वोपरि रूपमा त म भन्छु योग र प्राणायाम नै हो। प्राणायाम र योग, प्राणायाम गर्नुहोस्। हामीले त बनाएका छौँ असाध्यै सर्टकट आधा घन्टाको प्राणायाम, योग ध्यान प्राणायाम आधा घन्टामा सकिन्छ। रेगुलर गर्नुहोस्, 3 महिना गरी हेर्नुहोस्, मानसिक समस्या जाति हुन्छ। शनिबार आउनुहोस् न, शनिबार तपाईँहरू आउनुभयो भने हामी 6 बजे आउनुपर्छ आश्रममा, मध्यमार्ग, मध्य बानेश्वर, मितेरी मार्ग, विश्व जागरण अभियान, 44 80 395। आउनुहोस्, हामी निःशुल्क सिकाइदिन्छौँ तपाईँहरूलाई। 1-2 शनिबार आउनुभयो भने त तपाईँले सिकिहाल्नुहुन्छ र घरमा गर्नुहोस्। मानसिक समस्या छ भने औषधिको पछाडि नदौडउनुहोस्। पश्चिमी देशमा त मेडिकेसन र मेडिटेसन दुइटै भन्छन्, यहाँ भन्दैनन्। यहाँको साइकेट्रिकलाई थाहै छैन, साइकोलोजिस्टलाई पनि थाहा छैन, साइकेट्रिकलाई। सिबिटी त छ, त्यो पनि कहिलेकाहीँ कसै कसैले गराउँछ, त्यो अ काइन्ड अफ मेडिटेसन हो, कग्निटिभ बिहेभियरल थेरापी भनेको एक किसिमको ध्यान नै हो। त्यसकारण योग ध्यान मैले भने above all, all in all, meditation, योग प्राणायाम, मुख्य मुख्य तिनवटा प्राणायाम यो गर्नुहोस्, गर्नु नै पर्छ। यो कुरा गर्दा गर्दै तपाईँको फोनको प्रतीक्षा गर्दा गर्दा, तपाईँको फोन हामीले कुराकानी गरे पनि तपाईँको फोनको प्रतीक्षा चाहिँ रहनेछ। फोनलाई राम्रोसँग कहिलेकाहीँ सिकायत गुनासो भइरहन्छ श्रोताहरूको कि हामी कति कोसिस गर्छौँ फोन लाग्दैन भनेर। मैले टेक्निसियन भाइहरूलाई पनि भने, त्यहाँ कुनै टेक्निकल्ली डिफेक्ट भएको भए त्यसलाई सच्याउनुपर्छ भनेर। अब हामी पहिलो व्यावसायिक विश्राम, यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम। पहिला डार्क साइड थियो मानसिक समस्याको लागि, अहिले डार्क साइड छैन, त्यसकारण हामीले यसैमा गाभेका छौँ मानसिक समस्याको कार्यक्रमलाई पनि। मलाई अरू रेडियोबाट पनि काउन्सिलिङको लागि फोन गर्ने गर्छन्, खास गरी शुक्रबारकै दिन। अब यताबाट गएपछि थुप्रै रेडियोहरू छन् यस्तै कार्यक्रम चलाउने, उहाँहरूले नेपालभरि नै सम्पर्क गर्नुभएको छ र यस किसिमको कार्यक्रम चलाउनुहुन्छ। र तपाईँको लागि त म प्रत्यक्ष सजीव साकार रूपमा यहाँ आएको छु। तपाईँ फोन गर्नुहोस्, तपाईँको फोन आएको छैन अहिलेसम्म एउटै पनि, 44 17 699 तपाईँको फोन हो। आध्यात्मिक जिज्ञासा छ, मानसिक समस्या छ, जे छ भने पनि हामीलाई फोन गर्नुहोस्। ज्योतिषको लागि चाहिँ होइन है, कसै कसैले ज्योतिषको कार्यक्रम यही बेलामा भएको हुन्थ्यो अनि ज्योतिष पो हो कि भनेर, ज्योतिष चाहिँ होइन, यो कुरा मैले भने।
र डायरी मेन्टेन गर्नुहोला। अर्को एउटा रुल म भनौँ, डायरी लेख्नुहोस्, डायरीमा आफ्नो मनका भावहरू अभिव्यक्त गर्नुहोस्। र म अरू पनि गोल्डन रुल्सहरू भन्दै जानेछु। अहिले भने अतिथिलाई मैले कार्यक्रममा बोलाएको छु। आरजु पोखरेल हुन्, सानी बहिनी भन्छु म, विद्यार्थी हुन्, काम पनि गर्छिन्। उनको जीवनमा पहिला उहाँलाई स्टुडियोमा स्वागत छ।
रेडियो सुनिरहनु भएको सबैजनालाई मेरो नमन। म विश्व जागरण अभियानको आश्रमबाट आरजु पोखरेल यहाँहरू समक्ष आफ्नो केही अनुभूतिहरू सेयर गर्नको लागि आएको छु।
आरजु, तिमीलाई स्वागत छ, धेरै धेरै कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आफ्नो परिचय आफै दिउँ न त।
मेरो नाम आरजु पोखरेल, मैले भनि नै सकेँ। म विश्व जागरण अभियानमा आएर नियमित ध्यान गर्न थालेको लगभग 2 वर्ष कटिसक्यो र यहाँ आएर ध्यान गर्न थालेपछि
2 वर्ष अहिले 2 वर्ष, त्योभन्दा पहिला पनि आएको जस्तो लाग्छ मलाई।
हजुर हजुर म पहिला पनि 11 क्लासमा पढ्दाखेरि 6 महिना जस्तो मैले कन्टिन्यू मेडिटेसन गरेको थिएँ।
त्यसलाई पनि जोड्नुपर्छ, त्यसलाई जोड्दा यसलाई जोड्दा।
हजुर
अनि अहिले काम पनि गर्दै हो, त्यो बेलामा त विद्यार्थी मात्रै, अहिले चाहिँ काम पनि गर्दै हो केमा?
हजुर हजुर, म रोयल माउन्टेन ट्राभल, मेरो चाहिँ फिल्ड टुरिज्मसँग रिलेटेड हो। म काम पनि गर्दैछु र म अहिले ब्याचलर 8th सेमेस्टरमा अध्ययनरत छु।
अब विद्यार्थी, अब यस्तो रसको जिन्दगी छ, यस्तो कट थ्रोट कम्पिटिसन भन्छ, त्यस्तो जिन्दगीमा धेरै गाह्रो हुन्छ काठमाडौँ जस्तो पोल्युटेड ठाउँमा बाँच्नको लागि। अध्यात्मले मसँगको सहयात्राले कतिको सहयोग गरेको छ आर्जुलाई?
मलाई अध्यात्ममा जुडेपछि आफूमा धेरै चेन्जेसहरू आएको छ। जस्तो मैले आफूलाई 2-3 वर्ष अगाडिसँग कम्पेयर गर्ने हो भने मैले आफ्नो व्यवहार, स्वभाव, अरूहरूलाई हेर्ने दृष्टिकोणदेखि लिएर अध्ययनमा मेरो धेरै नै सुधार आएको छ।
अध्ययनमा पनि।
हजुर
अनि अरू परिवर्तनहरू, अरू आफ्नो फिलिङ्सको कस्तो खालको पोजिटिभिटी, नेगेटिभिटी, अहिले त धेरै नेगेटिभिटीले गाँजेको छ नि त दुनियाँलाई, होइन?
हजुर।
अनि त्यो नेगेटिभिटीको रूपान्तरण भएको छ। हामी त रूपान्तरणको कुरा गर्छौँ, नेगेटिभिटीको रूपान्तरण भएको छ कि छैन, अथवा अझै पनि नेगेटिभिटीले गाँच्छ कि, कस्तो छ स्थिति?
पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब नेगेटिभ सर्कमस्टान्सेस आयो भने अब डिप्रेसन जस्तो अलिकति स्याड हुने, खिन्नता आउने त्यस्तो हुन्थ्यो।
त्यसलाई डिप्रेसन चाहिँ नभनौँ, तनाव भनौँ, मैले अघि भने।
डिप्रेसन, तनाव, स्ट्रेस हुन्थ्यो अलिकति, अब मन आत्तिने जस्तो होइन, ह्युमन नेचर सबैलाई हुन्छ। तर अब यो नियमित ध्यान, योगा पनि गर्छु अहिले म। अब भ्याएसम्म आश्रममा आउँछु, नभ्याएको बेला घरमै 1 घन्टा समय चाहिँ मैले नियमित योगालाई पनि छुट्याएको छु। र योगा ध्यान गर्न थालेपछि चाहिँ मलाई त्यस्तो त्यो पहिला जस्तो तनाव हुने, आत्तिने त्यस्तो केही पनि हुँदैन, झन् आत्मबल बढेको छ।
अनि मिराकल्स अफ राइट थट भनेर भन्छन् होइन,
हजुर।
तर बहुत गाह्रो छ मान्छेलाई हेर्दाखेरि। राइट थट भनेको शुभ विचार मा जानको लागि एकदमै गाह्रो हुन्छ। झन् तिम्रो जस्तो टिनेजर केटाकेटीहरूको लागि त धेरै नै गाह्रो छ। थिङ्किङ, आफ्नो विचारहरू सकारात्मक हुन्छन्, मेरो पोजिटिभ थिङ्किङहरू आउँछन्।
यो प्राणायाम ध्यान गरेर आफूलाई त्यस्तै पोजिटिभ इन्भाइरोमेन्टमै राखिराख्यो भने, जस्तो अब आश्रम आउने, अब गुरु बाबाकै प्रवचनहरू सुन्दा अनि अब युट्युबहरूमा सन्त सद्गुरुहरूको प्रवचनहरू सुन्ने, आफूलाई सेल्फ इम्प्रुभमेन्ट हेल्प बुकहरू पढेर आफूले आफूलाई नै अब सकारात्मक पोजिटिभिटी, हजुर, पोजिटिभिटी इन्भाइरोमेन्टमा आफूलाई राखिराख्यो भने आफै त्यो आफैले कोसिस गर्ने कुरा रहेछ, हामीले आफै ट्राई गर्नुपर्छ।
सकारात्मक, सकारात्मक कोसिस पनि गर्दै योग पनि गर्दै जाँदाखेरि त्यसले हामीलाई परिवर्तन गर्दै लैजान्छ।
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुवा, मेरो मामु अनि मेरो भाइ।
भाइसँगको रिलेसन दिदीभाइको राम्रो हुँदैन, झगडा हुन्छ, कलह हुन्छ। अध्यात्ममा लागेपछि भाइसँगको रिलेसन कस्तो छ?
त्यसमा त एकदमै धेरै चेन्ज आएको छ। पहिला हाम्रो सानो सानो कुरामा झगडा हुन्थ्यो, बोलचालै जस्तो हुँदैन थियो। तर हजुर, तर अहिले अब भाइ हो भनेपछि त्यो आफै एउटा केयर आउँछ, नराम्रो बाटोमा लाग्ला कि भनेर त्यो सुधार्न मन लाग्छ, गाइड गर्न मन लाग्छ।
स्वाभाविक हो त्यो।
त्यो प्रेम एकदमै बढेको छ भाइ र मेरो सम्बन्धमा पनि।
अनि आफू जस्तै टिनेजर भनौँ, टिनबाट अलिकति यङ अवस्थामा प्रवेश गर्दै गरेका जमातलाई के सन्देश दिन मन लाग्छ?
हामीले अब जस्तो धेरै एक्सटर्नल कुराहरू हुन्छ, एक्सटर्नल इन्टरनल कुराहरू हुन्छ जसले हामीलाई नेगेटिभिटीहरूतिर लगिरहेको हुन्छ होइन, साथीभाइको सङ्गत, अरू कुराहरू। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले ध्यानमा जहिले पनि प्रयत्नरत हुनुपर्छ। ध्यानको चाहिँ एकदमै ठुलो भूमिका हुँदो रहेछ जीवनमा। त्यही भएर ध्यान चाहिँ अब सबैले गर्नुपर्ने कुरा रहेछ। जस्तो मैले आफ्नै पर्सनल एक्सपिरियन्सबाट पनि मैले ध्यान साधनातिर नलागेको भए म सायद अर्कै बाटोतिर लाग्ने थिएँ होला। मलाई बोधको जुन अहिले जुन फिलिङ्स जुन अहिले मैले पाइरहेको छु, त्यो चाहिँ अब त्यो चाहिँ अरूले पनि त्यसको लागि मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
अनि अब मेन कुरा चाहिँ विद्यार्थी जीवनमा पढाइमा जस्ताको तस्तै भनौँ है, यहाँ मसँग छु भनेर बढाइ चढाइ भन्नु जरुरी छैन।
हजुर
पढाइमा कन्सन्ट्रेट हुँदैन, मेमोरी पावर लस भएको जस्तो लाग्छ, पढेको सम्झिँदैन, डिस्ट्र्याक्टेड हुन्छ माइन्ड भन्ने गुनासो छ क्या विद्यार्थी जगतबाट।
हजुर,
ध्यान गर्दाखेरि त्यसमा के फाइदा हुँदो रहेछ?
त्यसले एकदमै धेरै आफैलाई नै त्यो भित्रबाट मैले पढ्नुपर्छ, मतलब पढाइको महत्त्व के हो भन्ने आफै त्यो बुझिँदै जाँदो रहेछ। र कन्सन्ट्रेसन पावर अनि मेमोरी पावर त्यो पनि अब बिस्तारै ब्यालेन्समा आउँदै अब बिर्सिने, मेमोरी लस हुने त्यस्तो समस्याहरूले चाहिँ सताउँदैन, त्यो आफै इम्प्रुभ हुँदै जान्छ।
अनि कस्तो हुन्छ भने अहिलेको यो उमेरमा, केटाकेटीहरूको यो उमेरमा प्रेम भनेको चाहिँ फिजिकल एट्र्याक्सन, एउटा इन्ट्युसन हो भन्ने ठानिन्छ। यो आम हो, सबैले त्यस्तै ठान्छन्, पहिले हामी पनि त्यस्तै ठान्थ्यौँ। तर वास्तवमा प्रेम के हो रहेछ? कस्तो लाग्छ? प्रेम शरीरको आकर्षण मात्रै हो?
होइन, प्रेम भनेको अब शरीरको होइन, मनको पनि होइन, त्यो एउटा फिलिङ्स, आत्माको चाहिँ एउटा सम्बन्ध हो जस्तो लाग्छ।
आत्माको एकदमै हो, एकदमै हो। तिम्रो यो लगाइ, यो ठम्याइ, किनभने मैले सधैँ के भन्ने गर्छु भने नि आरजु,
हजुर,
शरीरको आकर्षण त्यो चाहिँ माया हो, मनको आकर्षण त्यो स्नेह हो, ममता हो। होइन, शरीरको आकर्षण चाहिँ काम वासना हो, लस्ट एट्र्याक्सन हो। मनको आकर्षण चाहिँ माया हो, स्नेह हो, ममता हो। अनि आत्माको जुन आकर्षण हो त्यो चाहिँ प्रेम हो। मैले त्यसरी परिभाषित गर्ने गरेको छ। र एउटा व्यक्तिलाई देख्दा प्रेम आउने र अर्कोलाई देख्दाखेरि नआउने, त्यो चाहिँ स्थिति प्रेम होइन। त्यसमा आफूलाई त्यस्तो सुधार हुँदै गएको जस्तो लाग्छ।
त्यो एकदमै एकदमै हुन्छ। त्यो इन्फ्याचुएसन जस्तो कोही देखेर मन पराइहालौँ जस्तो त्यो लाग्दैन। आफ्नो एउटा अब ट्र्याक समातिसकेपछि होइन त्यो मेरो बाटो होइन, म त्यतातिर लाग्नु हुँदैन भन्ने बोध आफै आउँदो रहेछ। जे हुनु छ त्यो आफै हुँदै जान्छ। अब आफूले राम्रो काम गर्दै जाने, अब त्यस्तो डिस्ट्र्याक्सन।
स्वीकार गर्दै जाने, निष्काम भावले कर्म गर्दै जाने, होइन, कामना केही नराखेर कर्म गर्दै जाने, अनि जे आउँछ त्यसलाई स्वीकार गर्दै जाने, प्रसादको रूपमा स्वीकार गर्दै जाने, आनन्दित रहने, मस्त रहने, खुसी हुने, होइन?
हजुर हजुर हजुर।
यही त हो हाम्रो सन्देश। र तपाईँको फोनको प्रतीक्षा छ। यो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद शर्मा। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल र हाम्रो आजको अतिथि अथवा भनौँ आजको मेरी चेली आरजु पोखरेल मसँग कुराकानी गर्दैछन्। आरजुलाई के भनौँ जस्तो छ अरू?
केही छैन,
हजुर।
केही छैन। र हामी अहिले एउटा अर्को व्यावसायिक विश्राममा जान्छौँ। त्यसपछि अलिकति केही कुराकानी गरेर म मेरो अघिको कुरालाई पूर्णाहुति गर्छु, म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्टको कुरालाई।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम। अहिले सुरुमै कोही मित्रको फोन। हेलो हेलो हेलो, को बोल्नुभयो?
हेलो नमन बाबा।
नमन प्रेम सागर, प्रेमले भरिएको स्वर।
हजुर बाबा,
अनि प्रेम,
प्रयासरत।
अनि आज धेरै पछि प्रेम सागर फोनमा।
हजुर, धेरै पछि बाबा।
अनि
विशेष चाहिँ मलाई आज आरजु बहिनीको मैले सुने, मलाई धेरै नै राम्रो लाग्यो, एकदमै आनन्द आयो सुन्दाखेरि। अहिलेको युवा जमात अर्कै बाटोमा रुमलिरहेको पाउँछु यसो हेर्दाखेरि बाटोमा, अनि एउटा युवा जमातलाई प्रतिनिधित्व गर्दै यसरी रेडियो कार्यक्रममा आएर आफ्नो अनुभव सुनाउँदाखेरि पक्कै पनि एक दुईजना या अनन्त धेरैजनाको एक किसिमको कौतूहलता जाग्यो होला, यो के हो, बहिनीले के बाटो भनिरहेको, यो कस्तो आनन्दको बाटो कुरा गरिरहेको भन्ने कुराको पक्कै पनि कसैलाई कसैलाई छुयो जस्तो लाग्यो मलाई।
यो आरजुलाई देख्दाखेरि
र त्यही भएर बहिनीलाई पनि यस किसिमको मलाई धन्यवाद दिन मन लाग्यो र यसरी रेडियोमा आएर अरूहरूलाई पनि आफ्नो भाव सुनाउँदाखेरि राम्रो भयो जस्तो लाग्यो मलाई। त्यही भन्न फोन गरेँ मैले आज चाहिँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद फोन गर्नुभएकोमा।
अनि आरजुलाई वास्तवमा यो त रेडियो हो, देख्न सकिँदैन।
Thank you, thank you.
यदि देख्न सकिने माध्यम भइदिएको भए आरजुलाई अध्यात्मले शारीरिक र मानसिक सौन्दर्यको साथै आत्मिक भाव पनि विकसित गरेको देखिन्छ सागर।
हजुर,
अनि अरू केही आफ्नो अनुभव केही सुनाउनु जस्तो छ प्रेम सागर?
मैले अनुभव मेरो अनुभव छ त्यही नै अलिक गहिरिँदैछ, आनन्द आइरहेको पाउँछु म आफूलाई।
ओके।
ध्यानमा गर्दा, ध्यान गरेर बसिसकेपछि पनि अरू बेला पनि एक किसिमको भित्री आनन्दको महसुस हुन्छ, रमाइलो लाग्छ।
अनि
हजुर
के अरे कुनै जस्तै एउटा कुरा के हुन्छ भने ध्यानमा डुब्दै जाँदा, ध्यानमा गहिरिँदै जाँदा प्रकृति र पुरुष भन्ने हुन्छ क्या।
हजुर हजुर बाबा,
पुरुष भनेको परमात्मा, यहाँ कुनै मैले लैङ्गिक विभेदको कुरा गरेको होइन। प्रकृति भनेको अस्तित्व, दुइटै परमात्माको रूप, दुइटै परमात्मा, प्रकृति पनि परमात्मा, पुरुष रूप अस्तित्व पनि परमात्मा।
हजुर हजुर
अनि प्रकृति रूपी परमात्माले पुरुष रूपी परमात्मासम्म जानको लागि साधकलाई अलिकति अप्ठ्यारो विघ्न बाधा हालिदिन्छ सुरु सुरुमा।
हजुर
धेरै किसिमका अप्ठ्यारा विघ्न बाधाहरू आइपर्न सक्छन् सुरु सुरुमा, होइन? अनि त्यसलाई नटेरिकन अटेरी भएर प्रकृति रूप परमात्माको हिन्ड्रान्सेस, अब्स्टिकल्सहरूलाई नटेरिकन अगाडि बढ्दै गयो भने मात्रै परमात्मा रूपी पुरुष रूपी परमात्मासम्म पुग्न सकिन्छ।
हजुर
त्यस्ता खालको अवरोधहरू केही आएका छन् कि?
हजुर। छन्, अवरोधहरू त धेरै छन्, तर हजुर बाबा जस्तै ट्याक्टफुल्ली ह्यान्डल गर्दै
एकदम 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 त्यही नै हो।
अगाडि बढ्ने प्रयास गरिरहेको छु बाबा।
टेर्नु चाहिँ हुँदैन है। यो सबैलाई मैले प्रेम सागर माध्यम सबैलाई दिएको सन्देश हो। प्रकृतिको अब्सटिकल्सहरू यो it is very natural हो भनेर हाँस्दै खेल्दै ट्याक्टफुल्ली ह्यान्डल गर्दै त्यसलाई अतिक्रमण गर्नुपर्छ।
हजुर बाबा,
कुरो बुझ्यो नि मेरो इसारा?
एकदम बाबा, बुझेँ बाबा।
हरेक साधकको यो एकजना प्रेम सागर अथवा आरजु अथवा स्वामी आनन्द विनोदको जिन्दगीको मात्रै कुरो होइन। हरेक एउटा क्लाइमेक्समा पुगेपछि यस्तो अवरोधहरू आइदिन्छ कि कतिपय साधक साधिकाहरू जसले लिएर आयो आश्रममा, जसले लिएर आयो पछि त्यो व्यक्तिले ल्याउने व्यक्तिले त्यहाँ आश्रम गएछ भने तेरो खुट्टा काट्छु समेत भनेको स्थिति छ। उसको अवस्था बढ्दै जाँदाखेरि
हजुर बाबा।
मैले नाम नलिउँ सार्वजनिक रेडियोमा, साधक साधिकाको म कुरो गर्दैछु, साधिकाहरूको म कुरो गर्दैछु। त्यसकारण त्यसमा पनि त्यो साधिका चाहिँ जसको म कुरा गर्दैछु अठेरी भएर लागिरहेको हुनाले अहिले कुनै छेकबार छैन, अहिले आनन्द छ, मस्ती छ, ध्यानमा डुबेको अवस्था छ। प्रेमसागर हुन्छ बाबु, अहिले फोन गरेकोमा धेरै धेरै धन्यवाद। अब आरजुसँगको कुराकानीलाई जोडौँ, फेरि स्वागत गरौँ आरजु तिमीलाई।
हजुर बाबा।
अनि केही अन्तिममा भनौँ जस्तो छ?
म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। मैले समय
एक मिनट सोच्दै गरौँ, चिन्तन गर्दै गरौँ है। एउटा फोन आएको छ। हेलो,
हुन्छ।
प्रणाम गुरुजी, हरिबोल बुढाथोकी।
प्रणाम, हरि बोल बुढाथोकी। अनि आज के छ हरि बोल?
मलाई आरजेज्यूसँग अलिकति कुरा गर्न मन लाग्यो।
ल ल ल, आरजुसँग कुरा गर।
आरजेज्यू नमस्ते।
नमस्ते। हजुर,
अनि तपाईँको एउटा उद्गम स्थल हुन्छ नि, फ्रस्ट्रेसन अथवा डिप्रेसन, त्यसको एउटा उद्गम नथाहा पाइकन मेडिटेसनले अथवा मेडिकेसन र मेडिटेसन दुवैले मिलाउनु पर्छ भन्ने पनि छन्। एक थरी मेडिटेसनले नै ठिक गर्छ भन्ने पनि छन्। सरले भन्नुभयो अहिलेका साइकेट्रिक्सहरूलाई त्यो थाहा छैन, झुम्म हुने औषधि खायो त्यसको हजारौँ।
सही कुरा हरिबोल।
कसैले एउटा बौला भनेको नेपाली शब्दकोशमा मिठो शब्द रहेछ, देवीको एउटा नाम रहेछ क्या, म आफै पनि देवी भक्त हो। कसैले बौला भन्छ भने त्यसले पोजिटिभ कसैले बढाउने भन्ने गर्दाखेरि एउटा प्रोग्राममा चाहिँ विविध रूपको देवीलाई बौला भनिन्छ।
होइन, छोटकरीमा प्रश्न सोधौँ न।
त्यसको कारण मानसिक रोगीहरूले कसैले पनि बौला भन्यो भने आत्तिनुपर्ने अवस्था छैन। र पोखरेलजी, तपाईँले यस्तो परिवर्तन भएको देख्दाखेरि मलाई असाध्यै नै खुसी लाग्यो। र तपाईँले कुनै मेडिटेसनकै मात्र सहारा लिनुभयो कि मेडिकेसन, I mean औषधिहरू पनि लिनुभयो कि डिप्रेसनको भन्ने?
मैले मेडिकेसन औषधिहरू चाहिँ कहिले पनि मैले प्रयोग गर्नु परेन।
हजुर
सायद मलाई ध्यान मेडिटेसनले नै जोगाइराख्यो, ताकि म त्यो मेडिकेसन गर्ने अवस्थामा म कहिले पुगिनँ। तर ध्यानले नै म अहिले जे छु, म जस्तो अहिले बन्न सकेको छु, सबै ध्यानकै माध्यमबाट हो। र त्यसको लागि चाहिँ म गुरु बाबाप्रति पनि एकदमै कृतज्ञता आउँछ, एकदमै आफूलाई एकदमै लकी ठान्छु। म बेलामै उहाँको शरणमा आएर ध्यान योगा सिक्न पाएँ र उहाँको गाइडेन्स पाएँ।
यदि ध्यान नभइदिएको भए हरिबोल मेडिकेसनमा जानुपर्ने अवस्था पनि आइपर्न सक्थ्यो।
हजुर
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 धन्यवाद हरिबोल, छिटै प्रमोसन हुनु मेरो हरेक पटकको आशीर्वाद।
हस् त, प्रणाम।
प्रहरीमा प्रहरी इन्सपेक्टर हुनुहुन्छ हरिबोल भट्टराई। हरिबोल भट्टराई भनेछु, हरिबोल बुढाथोकी। म अघि मैले रोकेको थिएँ आरजुलाई आफ्नो अभिव्यक्तिको अन्तिम कुरा भनिसक्यो।
हजुर, मैले भर्खरै त्यही कुरा भन्न लागिरहेको थिएँ।
ओके, हरिबोलको प्रसङ्गमा।
हजुर, मैले त्यही प्रश्नसँगै जोडेँ आफ्नो कुरा पनि।
ओके, ल ल, यहाँसम्म स्टुडियोसम्म आएर आफ्नो अभिव्यक्ति राखेर धेरै युवाहरूलाई एउटा प्रेरणाको प्रेम सागरले भने चाहिँ धेरै प्रेरित भए होलान् तिम्रा कुराले, मलाई पनि लाग्छ। किनकि मैले सधैँ भनिरहनु भन्दा प्रयोग गरेको व्यक्तिहरूले टिनेजर, म त बुढो मान्छे भइसकेँ, बुढो मान्छेले भनेको कुरा यङ अवस्थाको मान्छेलाई अलिक कमै सुनवाई हुन्छ, तर यङ अवस्थाको मान्छेले यङ अवस्थाको मान्छेलाई भन्दा त्यो बढी सुनवाई हुन्छ। त्यस कारण धन्यवाद स्टुडियोसम्म आएर।
धन्यवाद गुरुजी।
मलाई त बाबा नै भन, गुरुजी भनेको त टाढा जस्तो पो लाग्यो।
हुन्छ
धन्यवाद तिमीलाई।
हुन्छ।
अब म अलिकति थोरै जोड्न चाहेँ यो व्यावसायिक विश्राम, पहिलो अन्तिम व्यावसायिक विश्राममा जान्छु अनि त्यसपछि म जुन तनाव व्यवस्थापनको कुरो थियो त्यसलाई जोड्नेछु। कालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ 44 17 679मा। र हाम्रो त अनौपचारिक कार्यक्रम भन्छ नि, इन्फर्मल कार्यक्रम प्रोग्राम हो यो, त्यस्तो फर्मल हुँदैन, फर्मालिटिज हुँदैन क्या यहाँ धेरै जसो। अतिथिलाई बिदा गरे पनि अतिथिसँग केही सोध्नु मन लाग्छ भने तपाईँले सोध्न सक्नुहुन्छ। अतिथि मैसँग निकट बसेकै छन्, हामीसँग अब 10 मिनट मात्रै समय बाँकी छ। र म इन सर्च अफ लाइफमा यो कार्यक्रममा तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म बाँकी अघि मैले भनेको थिएँ तनावलाई हेर्ने दृष्टिकोणप्रति चेन्ज गर्नुहोस् त्यसलाई, एउटा कुरा। दोस्रो, म्युजिक लभर बन्नुहोस् भनेको थिएँ। मिठो मिठो राम्रो साङ्गीतिक म्युजिकहरूको चाहिँ श्रवण गर्ने गर्नुहोस् अनि पानी प्रशस्त पिउने गर्नुहोस् भनेको थिएँ। अनि योग ध्यान प्राणायाम सर्वोपरि रूपमा नियमित गर्ने गर्नुपर्छ अनि आफ्नो प्रब्लम छ भने सेयर गर्नुपर्छ। अघि नै अतिथिसँगको कुराकानीभन्दा पहिल्यै मैले भनेको थिएँ। अर्को मैले डायरी मेन्टेन गर्ने कुरा पनि अलिकति गरेको थिएँ। डायरी लेख्नुहोस्, डायरी मेन्टेन गर्नुहोस्, आफ्ना राम्रा नराम्रा कुराहरू सबै डायरीमा लेख्नुहोस्। लेखेर अझ आज मैले आश्रममा पनि भनेको थिएँ राइटिङ थेरापी भनेर। राइटिङ थेरापी भनेको मनमा उठेका नेगेटिभ भावहरू लेख्नु अनि त्यसपछि त्यसलाई जलाइदिनु, एक दुई पन्ना लेख्नु अनि जलाइदिनु। अनि दिनमा एकपटक खुलेर हाँस्नु, कारण अकारण जसरी हुन्छ। पछि हाँस उठ्न थालेपछि हाँसो रोक्न गाह्रो पर्छ। हार्मोन्सहरूलाई ब्यालेन्समा ल्याइदिन्छ, हार्मोन्सको सेक्रेसनलाई ब्यालेन्समा ल्याइदिन्छ। आज फोनको घन्टीहरू बजिरहेका छन्। हामी स्ट्रेस म्यानेजमेन्टका गोल्डन रुल्सको बारेमा कुराकानी गर्दैछौँ र एउटा फोन होइन रहेछ, अरू कसैको फोन। म गोल्डन रुल्सलाई नै निरन्तरता दिउँ र म भन्दै थिएँ, हाँस्नुहोस्, एकदम मरिमरि हाँस्नुहोस्। लाफिङ सेन्टहरूले झैँ, बकोजुले झैँ मरिमरि पेट मिची मिची हाँस्ने गर्नुहोस्। आज हाँस्यो भोलि हाँस्यो, हाँस्ने बानी पर्छ। हाँस्नु पनि थेरापी हो, रुनु पनि थेरापी हो, क्राइङ थेरापी। हामीले थुप्रै थेरापीको कुरा गरेका थियौँ आज आश्रममा। आज त म भ्याउँदैन यहाँ, फेरि आवश्यक पऱ्यो भने अर्को हप्ता स्ट्रेस म्यानेजमेन्टको लागि आवश्यक पर्ने थेरापीहरूको कुराकानी गर्न सक्नेछु म। अनि अर्को कुरा हाँस्ने जुन कुरा छ, कारण हाँसो उठेन भने पनि हाँस्ने कोसिस गर्नु। बिहान कोठामा थुनिएर ध्यान हो, लाफिङ मेडिटेसन हो त्यो। अनि सहयोग आदान प्रदान गर्ने अर्को नियम आवश्यक परेको हामीले सधैँ भन्ने गर्छौँ, बाटोमा फालिएको गाई बस्तुहरू जुन छन् उनीहरूको अभिभावक हामी नै हौँ। पानी खान नपाएर अब गर्मी लागेको छ, प्याक्ति परेको हुन्छन्। हामीलाई सुनाउँदै थिए त्यो क्षेत्रमा काम गर्नेहरूले, एउटा बाछीले 20 लिटर पानी खायो अरे, अन्त कति प्यासी थियो होला। यो गरिहेर न एकपल्ट सेवा, मै खाउँ मै लाउँ सुख सैल वा मोज मै गरौँ भन्ने त जसले पनि गर्छ। त्यो त मानिस हुनुको कुनै अर्थै रहेन। हामी मानिस हौँ भने त्यो निरीह प्राणी, मुख प्राणी जसको कोही छैन आफ्नो, त्यसको सेवा निःशुल्क धेरै चिज पाउँछौँ हामीले, एउटा आनन्दको परम तृप्तिको स्थिति पाउँछौँ। त्यसकारण हेल्प भनेको यहाँ मान्छे त जसरी पनि बाँच्छ, मान्छे पनि सहयोगको अपेक्षित हुन्छन्, ललायत हुन्छन्। सकिन्छ भने मान्छेलाई पनि सेवा सहयोग गरौँ। तर म त भन्छु मुख प्राणीहरू, कुकुर बिराला गाईबस्तुहरू, पशु पक्षीहरू, छाडा चराचुरुङ्गीहरू, घरको माथि तपाईँको आफ्नो घर हो भने पानी राखिदिए एउटा सानो कुण्ड बनाइदिए पनि हुन्छ, सानो सानो स्याङ्चुरी जस्तो, बर्ड स्याङ्चुरी जस्तो, एउटा निकुञ्ज जस्तो। त्यहाँ आउँछन्, पौडी खेल्छन्, भुर भुर गर्छन्, पानी पिउँछन्, तपाईँलाई आशीर्वाद दिन्छन्, आशीर्वाद प्राप्त हुन्छ उनीहरूको मुख आशीर्वाद। त्यसकारण हेल्प गरौँ है। अनि तपाईँलाई दुःख भएको छ भने जहाँ तनाव भएको छ त्यो ठाउँ छोडिदिनुहोस् एकछिनको लागि। मैले एउटा प्रसङ्ग भन्ने गर्थेँ, प्रसङ्ग भन्न भ्याउँछु कि भ्याउँदिनँ थाहा भएन, तर म छोटकरीमा भन्ने कोसिस गरौँ। श्रवण कुमारले मातापितालाई बोकेर लाँदै थिए कतै तीर्थाटन, हामीलाई थाहा भएकै इतिहासको कुरो हो, तीर्थाटनको कुरो। अनि एक ठाउँमा पुगेर श्रवण कुमारले मातापिताको जुन खर्पन थियो बोकेको फ्याँकिदिए र भने, सक्दिनँ म अब, तिमी बुढाबुढीलाई बोक्दा बोक्दै मेरो काँधको खाला गइसक्यो, गोरुको जस्तो भइसक्यो काँधको छाला, म सक्दिनँ। पिता अलि बाठा थिए, पिताले भने, बाबु ठिकै छ, हामीले भनेकै थियौँ पहिला, तिमीले मानेनौ, आफ्नै करकापमा बोकेर हिँड्यौ, हामीलाई यो एकान्त ठाउँमा नछोड, अलिकति पर कतै गाउँमा लगेर छोड, मागेर भए पनि खान्छौँ हामी, दृष्टिविहीन बुढाबुढी, हुन्छ यति अन्तिम इच्छा पुरा गरिदिन्छु भनेर त्यो ठाउँमा बुढाबुढीलाई बोकेर जब ठाउँ छोड्दै थिए, अनि फेरि मनमा पश्चाताप आयो, मैले कसरी भने मातापितालाई त्यस्तो कुरा, मैले सक्दिनँ भन्ने कुरा, म तपाईँहरू बोझ हुनुभयो भन्ने कुरा कसरी भन्न सकेँ मैले, थुक्क धिक्कार होस् मलाई। बुवाले भने, बाबु त्यो ठाउँको बारेमा सोध त्यहाँका मान्छेलाई कुन ठाउँ हो, अनि थाहा पाउँछु तिमीले किन भन्यौ भनेर। त्यहाँको मान्छेलाई बोलाएर सोधे, सोद्धाखेरि त्यो ठाउँ त त्यो ठाउँ रहेछ जहाँ महाभारतको युद्ध भएको थियो, जहाँ लडाइँ भएको थियो, जहाँ षड्यन्त्रको तानाबाना बुनिएको थियो। त्यो विचारको प्रवाहले पनि, त्यहाँ उठिरहेको तरङ्गहरूले पनि काम गर्छ। त्यो ठाउँ छोडिदियो भने, जहाँ तनाव भएको छ त्यो ठाउँ छोडिदियो भने पनि तनाव मुक्त हुन सक्छौँ हामी। तनाव भएको बेलामा अर्को कुरा, ऐना हेर्नुहोस्। ऐना हेर्दाखेरि आफ्नो अनुहार देखिन्छ, तनाव भएको अनुहार हेर्दाखेरि आफूलाई हाँस उठ्छ र एकैछिनमा तनाव विसर्जित भएर जान्छ। त्यस कारण look at the mirror when you are in stress भन्नुहुन्छ ह्यान्स सेलीले, र म पनि त्यो कुरोलाई मान्यता दिन्छु। मुख्य कुरा खानेकुरा हो। खानेकुरा चाहिँ तामसिक भोजन, धेरै तारेको भुटेको डिप फ्रिज डिप फ्राइड भोजनहरू नगर्नुहोस्, मांसाहार नगर्नुहोस्, अन्डाहरू नखानुहोस्। यो सबै गरिष्ठ चिज हाम्रो शरीरलाई चाहिने कुराहरू होइनन्। डाक्टरले त मासु चाहिँ नखानु, अन्डा चाहिँ खानु पनि भन्दा रहेछन्। मलाई त अचम्म लाग्यो डाक्टरहरूको अबोधता देखेर पनि। त्यो अन्डामा पाइने सम्पूर्ण चिज भेजिटेरियन खानेकुराहरूमा पाइन्छ। खानेकुरालाई एकदमै प्राकृतिक र नियन्त्रित गर्यो भने पनि धेरै हदसम्म स्ट्रेस म्यानेज हुनलाई सजिलो हुन्छ। त्यस कारण यी कुराहरू स्ट्रेस म्यानेजमेन्टका कुराहरू हुन्। तपाईँ यी कुरालाई पालना गर्नुहोस्, आफ्नो तनावलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुहोस्, म्युजिक लभर हुनुहोस्। मैले निष्कर्षमा भन्न खोज्दैछु। अनि पानी प्रशस्त पिउनुहोस्, नुहाउनुहोस् एक दिनमा एकपटक, पानीले साथ दिन्छ भने, नभए पञ्च स्नान गर्नुहोस्। योग ध्यान प्राणायाम नियमित गर्नुहोस्। मैले अघि भनिसकेँ, हामीले आफ्नो खालको एउटा प्याकेज बनाएका छौँ, त्यो प्याकेज तपाईँलाई सिकाइदिन्छौँ। शनिबार आउनुहोस् न बिहान 6 बजे, 6 बजे आउनुहोस्। मित्र मिलनको कार्यक्रम चाहिँ छैन, नवसत्सङ्गको कार्यक्रम पनि छैन। बिस्तारै बिस्तारै कार्यक्रमहरू चाहिँ हामीले हटाउँदैछौँ, किनकि उपस्थिति न्यून भएपछि समयको इन्भेस्टमेन्टको मात्रै त्यति काम लाग्दो हुँदैन जस्तो लाग्यो। अनि आफ्नो प्रब्लम सेयर गर्नुहोस्, आफूभन्दा बुजुर्ग व्यक्तिहरूलाई डायरी मेन्टेन गर्ने गर्नुहोस्, हाँस्नुहोस्, दिनमा एकपटक खुलेर मरिमरि पेट मिची मिची हाँस्नुहोस्। हेल्प आदान प्रदान, खास गरी निरीह प्राणीहरूलाई सहयोगको आवश्यकता पर्छ। उनीहरूको अभिभावक हामी हौँ, उनीहरूलाई हाम्रो सहयोगको आवश्यकता पर्छ। ठाउँ चेन्ज गरिदिनु होला। जुन ठाउँमा तनाव भएको छ तपाईँ वाकिङ थेरापी गर्नुहोस् न, लुई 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 हिँडेर जानुहोस् अनि आधा घन्टा आधा घन्टा हिँडेर आउनुहोस्। सामान्य मान्छे हिँडेको भन्दा जस्ट डबल।
स्पिडमा, अनि एकैछिनमा रिलिज हुन्छ। मुट्ठी कसेर मुट्ठी छोड्दा, मुट्ठी कस्दा तनाव भएको छ भने कस्नुहोस्, दाँत किट्नुहोस्, मुट्ठी कस्नुहोस् अनि फुकाउनुहोस्। 10-12 पल्ट गर्नुहोस्, रिलिज हुन्छ तुरन्त। सेकिङ गर्नुहोस्, कम्पन सेकिङ थेरापी भन्छौँ हामी, उभिएर गोडा जोडेर सेकिङ गर्ने, मजाले शरीरलाई हल्लाउने, त्यो गऱ्यो भने स्ट्रेस रिलिज हुन्छ। ऐना हेर्नुहोस्, मैले भन्दै थिएँ, ऐना हेर्नुहोस्, स्ट्रेस भएको छ भने ऐना हेरेर तुरुन्तै स्ट्रेस रिलिज हुन्छ। अनि डाइटलाई नियन्त्रण गर्नुहोस्। यिनै कुराहरू मैले भनेको थिएँ र यो कुराहरू तपाईँले सम्झनुभयो होला, टिप्नुभयो होला र केही बुझ्नु भएन भने 4480 395 हाम्रो आश्रमको फोन नम्बर हो, 4480 395। त्यसमा फोन गरेर, अहिले होइन है, तपाईँले अस्तिको पाला के गर्नुभएको थियो भने राति नै 10 बजे 11 बजीसम्म फोन आइरहेको छ, त्यसो चाहिँ नगर्नुहोला भन्दै अर्को हप्तासम्मको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र लक्ष्मण लम्साललाई पनि धेरै धन्यवाद, आर्जुलाई पनि, सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको लागि भने स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छु। बिदा पाऊँ, प्रणाम, शुभरात्रि।